सल्लाह गरी गरिकन, विचार विमर्श गरी गरिकन, विश्लेषण गरी गरिकन अगाडि बढाउने अठोट गरेका छौँ, सङ्कल्प गरेका छौँ। मलाई आज जीवनका खुसीहरूमध्ये पहिले पहिलेका पुरानो भएर बिर्सिया हो कि, तर आज सबभन्दा खुसी नै जस्तो लाग्छ। यति खुसी हो। यो खुसी यस कारण कि म अध्यक्ष भएको हुनाले स्वाभाविक रूपमा श्रेय अलिकति आउँछ, त्यसकारण खुसी होइन। मलाई थाहा छ ड्राइभर त ड्राइभरका सिटमा बसेको हुन्छ, तर गुड्ने त ड्राइभर होइन नि, चक्का हो। हाम्रो पार्टी पङ्क्ति, हाम्रा कार्यकर्ताहरूको पङ्क्ति, हाम्रा समर्थक शुभेच्छुकहरूको पङ्क्ति, न्यायप्रेमी जनताको पङ्क्ति टायरले हिलामा धसिएर, चर्को घाममा धसिएर कुदे जसरी कुदेको छ। म त ड्राइभरको सिटमा बसेको। देशभन्दा बाहिर रहेका जहाँसुकै रहेका पनि नेपालको भलो चाहने, नेपालको प्रगति चाहने, नेपालको विकास चाहने, नेपालमा सुशासन चाहने, नेपालमा जनताको शासन चाहने, नेपालमा जनताका समस्या समाधान भएर समृद्धि र सुखको नेपाल चाहने सब तमाम दाजुभाइ दिदीबहिनीहरू र तिनको अग्रभागमा बसेर काम गर्ने कार्यकर्ता दाजुभाइ दिदीबहिनीहरू, साथीहरू, तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। हामी माथि बसेका हुनाले, अग्रभागमा बसेका हुनाले प्रचण्डजीले र मैले, अब प्रचण्डले नमानेको भए एकता कहाँबाट हुन्थ्यो, एक्लै गरेर हुँदैन थियो। अब मैले नमानेको भए पनि एकता हुँदैन थियो होला। यहाँ कस्तो हुन्छ भने फलानु पार्टीको तर्फबाट भन्दा दुईटा देशले सम्झौता गर्छन्, सम्झौता गर्ने एकजना मान्छे हुन्छ सही गर्ने, सही गर्ने मान्छे प्रचण्डजी र म। त्यस्तै हो, पार्टीहरूले एकताको औचित्य, आवश्यकता, महत्त्व र अनिवार्यता बुझेर यो सम्भव भयो। यदि कार्यकर्ता पङ्क्तिले सिँगै पार्टीले बुझ्दैन थियो भने भन्ने थियो, यिनीहरूलाई झन्झट लाग्यो क्या हो, एकता सेकताका नचाहिने कुरा गर्न थाले भनेर एक्लै गरेर हुँदैन थियो एकता। तर आज एकताको विरुद्धमा कोही छैन, सिँगै पार्टी, सबै पार्टी एकजुट छ एकताको पक्षमा। किन एकता सफल भयो, किन एकता यसरी अगाडि बढ्यो? खुसीको कुरा हो। अब हाम्रो पार्टी धेरै कुरा अगाडि साथीहरूले भनिसक्नुभयो, स्वागत मन्तव्यका क्रममा, सञ्चालनका क्रममा, भाषण गर्न नमिले र वक्तव्य पढ्ने क्रममा अथवा प्रचण्डजीले अलि छोटो छोटो बोल्ने क्रममा भए पनि आइसकेका छ सबै। मैले धेरै त भन्न छैन, तर धेरै कुराहरू आइसकेका छन्। हामी मिश्रणको रूपमा होइन, मिसिएको रूपमा होइन, अन्तर्घुलित भएका छौँ, घोलिएका छौँ हामी अब एउटै पार्टी। हिन्द महासागरमा गएर कोशीको पानी खोज्न थाल्यो भने, कर्णालीको पानी खोज्न थाल्यो भने कहाँ पाइन्छ? हिन्द महासागरमा गइसकेपछि बे अफ बङ्गालमा गएर हाम्रो कोशीको कानेल छ, सेतीको कानेल छ भनेर खोजेर हुँदैन थियो। अघिसम्म हामीले एमाले भनेर, माओवादी केन्द्र भनेर भन्यो। अघिसम्म प्रचण्डजी अर्कै पार्टीको नेता हुनुहुन्थ्यो, अब अर्को पार्टीको नेता होइन। मैले सायद यहीँ बस्दा बस्दै हो कि माथि अघि केन्द्रीय कमिटीको बैठकमा मैले भने अब तपाईँको माओवादी केन्द्र सिद्धियो, माओवादी केन्द्रको अध्यक्ष सिद्धियो। अनि उहाँले तपाईँको एमालेको अलिक मैले उहाँलाई त्यही जवाफ सुन्नका लागि नै त्यो भनेको। धेरै अगाडि, सायद आश्विन सत्रमा होला, एउटाले अर्कोलाई निल्ने कुरा हो कि क्या हो, यो त निल्न खोज्या हो कि क्या हो, एउटाले अर्कामा विलय गराउन खोज्या हो कि क्या हो भनेर मैले जवाफ त्यस बेला दिएको थिएँ बोल्दा। अब विलय नै गराउन खोज्या। हेर्दा हेर्दै आज एमाले माओवादी केन्द्रमा विलायो हरायो भनेर माओवादी केन्द्र पनि छैन, दुईटै मिसिएर एकीकृत रूपमा आयो। हामीले एउटा कुरा बिर्सनु हुँदैन, हामीले कुनै नयाँ पार्टी स्थापना गरेका होइनौँ। पुष्पलालहरूले 6 सालमा स्थापना गरेको पार्टी दुःखको कुरो विभाजित भएको थियो, विखण्डन थियो। गुटबन्दी 8 सालबाट सुरु भयो, स्पष्ट विभाजन 17-18 सालपछि। यति लामो पीडा हामीले सहनु पर्यो, नेपालले सहनु पर्यो, त्यसको भोगाई नेपालले सहनु पर्यो, जनताले सहनु पर्यो त्यो पीडा। अब हामीले सुन्ने गरेको आरोप कम्युनिस्टहरूमाथि अलिकति बोल्ड टाइपमा छापे हुन्छ, कम्युनिस्टहरू जुट्न जान्दैनन्, फुट्छन् भनेर त्यस्तो छापे। त्यो इतिहास हो। अब कम्युनिस्टहरू फुट्न जान्दैनन्, जुट्छन्। कम्युनिस्टहरू सिद्धिए सिद्धिए, अब दुनियाँबाट खतम भए, त्यो पनि इतिहासका गफ भए ती। कम्युनिस्टको जमाना कहिले कहिले ठन्डी मौसममा, चिसो मौसममा पतझड हुन्छ। स्याउको रुखबाट पात झरेका बेला मान्छेलाई रुख मऱ्यो कि भन्ने भ्रम पर्छ, फेरि अलिक पछाडि लटरम्म स्याउ फलाइदिएपछि छक्क पर्छ। अब त यहाँ अब कम्युनिस्ट आन्दोलनमा नेपालमा there is no winter season. Communist आन्दोलनमा अब विन्टर सिजनै छैन। अब अगाडि बढ्यो, यसमा सेटब्याकको कुरा, धक्काको कुरै छैन। आजका मितिभन्दा अगाडि आजसम्म कम्युनिस्ट पार्टीसँग एउटै पार्टीसँग बहुमत थिएन, अब एक्लै बहुमत छ। हाम्रो समीकरणसँग बहुमत थियो, अब एउटै पार्टीको सरकार छ, एक्लैको बहुमत छ। अब मिलिजुली 6वटा प्रदेशमा सरकार थियो, नमिली एक्लै 6वटा प्रदेशमा सरकार। हामीसँग पपुलर भोटको बहुमत थिएन, अब पपुलर भोटको बहुमत छ। हामीसँग स्थानीय निकायमा एक्लै बहुसङ्ख्या पुग्दैन थियो, अब एक्लै पुग्छ। यसले के बताउँछ? अब हाम्रा अगाडि सुन्दर सम्भावनाहरू छन्। स्थानीय तहहरू हाम्रा हातमा छन्, प्रदेशहरू हाम्रा हातमा छन्, सङ्घीय सरकार वा केन्द्रीय सरकार हाम्रो हातमा छ।
हामीसँग कसैले हल्लाउन ढाल्न नसक्ने गरी एकल बहुमत छ। अब हामी सही नीति बनाएर अगाडि बढ्दैनौँ भने अनि कसलाई दोष? त्यसकारण अब हामीले सही नीतिका साथ राष्ट्र निर्माणको बाटोमा अगाडि बढ्ने त्यो अठोट गरेका छौँ। त्यो अठोट हाम्रो छ। यस अठोटको सम्बन्धमा म भन्न चाहन्छु, अझै पनि छिटपुट मैले आग्रह गर्न चाहन्छु, म कुनै होच्याउन अपमान गर्न खोजेको होइन। अब के ससाना पसल थापेर बस्ने कम्युनिस्ट पार्टी? सबै साथीहरूलाई म आग्रह गर्न चाहन्छु, आउनुहोस्। हाम्रो कुनै प्रकारको गलत भावना छैन। आउनुहोस्, एकजुट भएर देश बनाऊ, देशमा सुशासन ल्याउँ, देश विकास गरौँ। नमिल्दा नमिल्दा टेढा टेढा अप्ठ्यारा अप्ठ्यारा कुरा गरेर म आग्रह गर्न चाहन्छु, हाम्रा सबै अलि अझै पनि छलिएर रहेका सबै कम्युनिस्ट, देशभक्त, लोकतान्त्रिक भावना भएका मान्छेहरू यस महाअभियानमा आउनुहोस्, यस पार्टीमा आउनुहोस्। म आग्रह गर्न चाहन्छु। मैले आज बिहान भन्दा अलिकति सशक्त भनेको थिएँ, नेपाली कङ्ग्रेस वैधानिक हिसाबमा प्रमुख प्रतिपक्ष हो, तर म नेपाली कङ्ग्रेसलाई प्रमुख प्रतिपक्षको रूपमा पनि हेरिन चाहन्न। नेपाली कङ्ग्रेस लोकतन्त्रका लागि सङ्घर्ष गर्यो। एउटा चुनाव हार्दैमा दिशाहीन भएर कहिले यता भित्तो ठोक्ने गर्नुहुन्छ, कहिले उता टाउको भित्राउनु गर्नुहुन्छ। खोइ हामीले त 15 सालमा 4 सिट मात्रै ल्याएका थियौँ, उहाँहरूले 2/3 ल्याउँदाखेरि तैपनि हामी त लोकतन्त्रप्रति सुदृढ भएर लोकतान्त्रिक मूल्य मान्यता भनेर दृढताका साथ बस्यौँ। अलिकति चुनाव हारेपछि उहाँहरू आत्तिरहन्छ। म आग्रह गर्न चाहन्छु, राष्ट्र निर्माणको यस महाअभियानमा गुणदोषको आधारमा वास्तवमा प्रतिपक्षकै वैधानिक भूमिकामा हुनुहुन्छ तपाईँहरू, खेल्नुहोस् वैधानिक भूमिका, तर जनताले झन् झन् आश्चर्य मान्ने खालका कुरा गरेर आफ्नै प्रतिष्ठा र विश्वसनीयता किन घटाउनु? कोही कोही विद्वान बुद्धिजीवीहरूको आज पनि एउटा पत्रिका हेरेँ मैले, एकजना विद्वानले त्यत्रो वक्तव्य छ, त्यत्रो संयुक्त वक्तव्य जारी भएको छ, संयुक्त प्रेस कन्फरेन्स छ, त्यहाँ बोलिएको छ, प्रधानमन्त्रीलाई तराई डुबान भएको कुरामा ध्यान नगए तापनि पढ्न लेख्न नजाने भनौँ भने लेख्नुभएको छ, जानेको भनौँ भने यत्रो विघ्न बोलिएको कुरा कसरी थाहा पाउनु भएन, कसरी सुन्नु भएन उहाँले? हामी तानाशाही चलाउनका निम्ति, दमन गर्नका निम्ति, अहङ्कार देखाउनका निम्ति बहुमतको आवश्यकता हामीलाई परे होइन। यो एकता हामीले त्यस कारण गरेको होइन। यो एकता हामीले देश बनाउने सङ्कल्प शालीनतापूर्वक, जिम्मेवारीपूर्वक वहन गर्नका निम्ति, भ्रष्टाचार रोक्नका निम्ति, भ्रष्टाचार हुन नदिनका निम्ति, भ्रष्टाचार नगर्नका निम्ति। मैले धेरै ठाउँमा भनेको छु, म भ्रष्टाचार गर्दिनँ, म भ्रष्टाचार गर्न दिन्न। यस अभियानमा के देश साथमा हुनु पर्दैन? कानुनी राज, सुशासन हाम्रो उद्देश्य।
सभागृहभित्र।
हाम्रो घोषणापत्रमा पनि हामीले लेखेका छौँ, हामी लोकतान्त्रिक मूल्य मान्यता, प्रतिस्पर्धात्मक बहुदलीय राजनीतिक प्रणाली, आवधिक निर्वाचन, शक्ति पृथकीकरणको सिद्धान्त, स्वतन्त्र न्यायालय, कार्यपालिकाभित्र पनि न्यायालय बाहिर समेत पनि कार्यपालिकीय कामहरूको पनि स्वायत्ताधिकार, क्षेत्राधिकार समेत तोकेर कानुनको राजको हिसाबले सञ्चालन गर्ने गराउने ती कुरामा हाम्रो प्रतिबद्धता छ।
यो भृकुटी मण्डपमा, भृकुटी मण्डपमा सकिन लाग्यो एकछिन 10 मिनट, 10 मिनट। हस्।
त्यसकारण कोही आत्तिनु पर्दैन। हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध, छिमेक सम्बन्ध, परराष्ट्र सम्बन्ध यस मामलामा पनि हामीले लेखेका छौँ हाम्रो घोषणापत्रमा। सार्वभौम सत्ता, स्वाधीनता, भौगोलिक अखण्डता, राष्ट्रिय हित र स्वाभिमान, यी कुराहरूलाई केन्द्रभागमा राखेर हामी हाम्रो छिमेक सम्बन्ध राष्ट्रिय हितको पक्षमा सञ्चालन गर्छौँ। हामीले स्पष्ट भनेको छौँ। हाम्रा विकासका प्रयासहरूमा हाम्रा मात्रै प्रयास पर्याप्त नहुन सक्छन्। त्यसकारण हामी हाम्रा छिमेकीहरूसँग सुमधुर सम्बन्ध राख्छौँ। सुमधुर सम्बन्ध राखेर सहयोगी वातावरण बनाएर उहाँहरूसँग सहयोग र सहकार्यको परिस्थिति निर्माण गर्छौँ, सहकार्य लिन्छौँ। आवश्यकता त्यो हो आज। त्यसकारण म आग्रह गर्न चाहन्छु, कोही पनि यसबाट, यस एकताबाट विचलित हुनु पर्दैन। यो कसैका विरुद्ध होइन, यो गरिबीका विरुद्ध हो, पछौटेपनका विरुद्ध हो। नेपाललाई अब अल्पविकसितबाट विकासशील राष्ट्रमा उठाउने, दिगो विकास लक्ष्य प्राप्त गर्ने, हामीले साझा चुनाव घोषणापत्र मार्फत गरेका प्रतिबद्धताहरू पुरा गर्ने, गरिबी देशबाट हटाउने जस्ता कुराहरूमा हाम्रो ध्यान केन्द्रित।
जिन्दाबाद, प्रचण्ड जिन्दाबाद, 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 प्रचण्ड जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। वीर शहीदहरू लाल सलाम, लाल सलाम, लाल सलाम। वीर शहीदहरू लाल सलाम, लाल सलाम।